मुखमा आउँदो रहेछ कति बेला थाहै नपाई, यसो यसो गरेर
कसरी? ऊ छिट्टियो मुखमा।
आइहाल्नु।
परि त गयो, नखाउँ भनेर के गर्नु?
हाँडी घोप्टे आउने भयो गाँजे।
हाँडी घोप्टी भनेको के हो?
हाँडी घोप्टे पानी आउँछ भने
सर सर सारङकोटको सिरे ठेकी मदन मदानीले मै मग मग नौनी खै लुकाएर राख फेर है जाला।
नमस्ते नमस्ते।
ओ
Good good.
खाना खासमा सुनुवारहरूको त खाना दिनले पो नमस्ते गर्।
हजुर,
भात खान्छ हामी दुईजना।
बोसोको पिस हेर्नु नि।
यो पनि बोसै हो है, टक्राक टक्राक छ। यहाँ पनि त्यस्तै छ नि। बिचोक रहेछ त मान्छे त नि पानीमा। म चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भान्जालाई। ज्ञानी छौ, ज्ञानी हुनु, यस्तै माया गर्नु सधैँभरि मामालाई।
यो चाहिँ याकुलो, यो चाहिँ टाउको फ्राई, ए यो चाहिँ गर्दन फ्राई, यो रक्ती फ्राई, त्यो चाहिँ मिक्स्ड मासु नै फल मासु फ्राई मात्रै, त्यो चाहिँ।
यो टाउको फ्राई छ त्यहाँनिर, यो गर्दन फ्राई, रक्ती फ्राई,
अनि यता के छ
यहाँ छ फेरि भुटन फ्राई, यो राजखानी फ्राई, अनि यहाँ एउटा मासुको झोल, अर्कोमा हड्डी।
भुटन फ्राई। त्यो दुईटामा के छ? एउटामा झोल होला, मासुको झोल, एउटामा चाहिँ हो। सबैभन्दा राम्रो हतियार यही हो क्या घरभरिको।
घरभरिको होइन, गाउँभरिको हो।
देख्दा मात्रै त्यत्रो सानो हो।
गुड मर्निङ सबैजनालाई, गुड मर्निङ, नमस्कार। यहाँको अवस्था हेर्नुहोस् यस्तो छ, बर्खा झरी पानी उठ्दाखेरिको अवस्था। मम्मी के साह्रो झरी हो यस्तो?
यस्ता पानीमा यस्तो नि झरी पानी दसैँ, यस्तो नि दसैँ
हजुर यस्तो झरी छ, यस्तो पानी छ, अनि के गर्नु अब?
बाहिर निस्किनै छैन। अनि
रातभरि नि पानी परेको। बिचोक रहेछ त मान्छे त नि पानीमा। बिचोक रहेछ त मान्छे त नि पानीमा।
खाँच टाउका मात्रै छ त।
पानीमा अनि यस्तो पानीमा पनि माथि छतमा बसेर त के जानु अनि?
फेरि अब सुक्खा त माथि मान्छे
ए यसरी हालेर लगाएर हुन्छ त? ओहो, हतियार थन्क्याउने बेला भइसक्यो, पानी परेको परेछ।
बाहिर पुरै मुसलधारे पानी छ,
हाँडी घोप्टे पानी भन्दो रहेछ नि, हाँडी घोप्टे पानी परेको परेको।
हाँडी घोप्टे पानी। यता चाहिँ मम्मी आगो फुकेर दुध तताउँदै हेर्छ। यता चिया पाक्दैछ यी भाँडाभरि।
यो त डेन्जर लाग्दैछ रे
ए यतातिर चाहिँ
त्यो पनि छैन यतिको त
हो।
यतातिर चाहिँ यो अब हतियारहरू थन्क्याउने काम हुँदैछ। अनि यहाँ हल्का तेल लाएर राख्नुपर्छ भनेर तेल लाउनु लागेको। पुछ्ने टालो छैन मसँग, यही टी सर्टको टालो निकालेर पुछेको।
ए पछाडिपट्टि ढाडपट्टि च्याते हो क्या, अगाडिदेखि नराम्रो हुन्छ होइन
टाढोबाट च्यातेको। कसरी ढाडपट्टि वाङ्गै छ।
है? हो रहेछ नि। हो के हुन्थ्यो ढाँट्ने,
पुरानो टी सर्ट हो कि पुरानो टी सर्ट, तेल छैन त है।
सेम रहेछ कलर है।
या
आयो यसरी तेल लाएर राख्यो भने चाहिँ के हुन्छ खासमा?
खिया पर्दैन,
खिया लाग्दैन।
ए
धार बिग्रिँदैन, खियाले धार खान्छ।
ठुलो खुकुरी पनि लगाएको हो, ठुलो खुकुरीहरू पनि लगाएको। अब यो सबै
लाएकै छैन।
ठुलो खुकुरीमा खतरा काट्छ अरे नि त्यसले त।
थन्काइदिनु।
हो, सबैभन्दा राम्रो हतियार यही हो क्या घरभरिको।
यही हो,
घरभरिको होइन, गाउँभरिको हो।
देख्दा मात्रै त्यत्रो सानो हो।
सानो पनि छैन, अर्को भन्दा अलि सानै हो, तर
अर्को त गरम सबैजना।
यहाँ फेरि अब दोस्रो लटको चिया खाने कार्यक्रम हुँदैछ। पानी परेको छ, अब के काम गर्ने त भन्दा भित्र बस्ने चिया खाने, यसो भित्र बसेर गर्न मिल्ने कामहरू अलिअलि गर्ने होइन त।
400 भर्खर।
हजुर
पानी परेको छ, बस्ने चिया खाने। दोस्रो लटको चिया हो भनेको मैले त।
यस्तै त हो नि। अब लट लटमा चिया खायो, बेलुकासम्म यो यस्तै पानी आइरहेको भने चियाकै लटले मातिन्छ आज।
आज चाहिँ हाँडी घोप्टे आउने भयो गाँजे।
हाँडी घोप्टी भनेको के हो आज?
हाँडी घोप्टे पानी आउँछ भनेको छ। चाहिँ हाँडी घोप्टे आउने भयो गाँजे।
हाँडी घोप्टी भनेको के हो?
हाँडी घोप्टे पानी आउँछ भनेको छ। दिनमा पनि हाँडी घोप्टे आउने भयो।
हाँडी घोप्ट्याएको घोप्ट्याइ छ बाहिर। अनि
हाँडी घोप्टे पानी आउँछ अरे, के भनेको होला, कस्तो पानी घोप्टे भनेको यस्तै भनेको छ। हाँडी घोप्टे पानी भनेको यस्तो
चिया खान बसेको यस्तै छ। अब गाउँ घुम्यो, चिया खायो।
गाउँघरमा त चिया ठुलो हुन्छ,
पानीले अब अरू केही दिँदैन।
चिया दिन पाए त्यही ठुलो हुन्छ गाउँघरका मान्छेहरूलाई।
त्यति भए ठुलो भयो नि त हामीलाई। के गर्नु है भान्जा, यस्तै हो, पानी परेको परेको छ है भान्जा।
असार साउन लागे जस्तो भयो, भर्खर साउन लागे जस्तो भयो।
यस्तो भयो। हो यस्तो भयो नि त काकी।
अब कोदोको बिउ भए कोदो रोप्ने
कोदो रोप्ने जस्तो भयो।
अब मेरोमा कोदो पाकेर यस्तो सबै झरिसक्यो बेला।
कोदो पाकिसक्यो, पानी परे परे।
पानी परे परेकै। पानी परेर रोपेको कोदो पानी के अरे
पानी पनि अनि अलिअलि हो र परेको परे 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 परे परेको परे परेको परे परेको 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 परे।
यहाँनिर कति कोदो रोप्दा परेको पानी कोदो फल्दा पाक्दासम्म परिरहेको छ। अनि
सानो दिनो पानी हो र परेको परे
परेको परे परेको छ परेको छ।
तुइ नि आमन तुङ
वदा म त हुनु धेर तु त वदा
तार्लुङ र तुर्लुङ भन्न थाल्नु भयो, के भन्नु र?
म त हुनु धेर तु त।
के भन्नुभएको त्यो खासमा? म खान्न तिमी खाऊ भन्नुभएको? बुझिहाल्यो नि यसरी।
ल भान्जा भान्जा नाति।
म चिया फेरि अब यत्रो चिया भाइ, पानी यस्तो परेको छ आज है, बिजोग छ। यहाँ एकछिन हजुर कहाँ जानु, यस्ता पानीमा आज जाने भन्ने कुरो हुँदै थियो। अब यो पानीमा को हिँड्न सक्नु र? रोडमा खोलो बगिरहेछ पुरै। बेलुका भनेको त अब 5 बजी, बेलुका 5 बजी, त्यहाँ त बिहान हुन्छ होला। अहिले त फेरि अलिक टाइम नमिल्ला। अँ ल ल मेरो फोन होइन बस डेरी गर्छु। ए भगवान्, पानी कति आएको। लु छाता बोक, छाता बोक छिटो। भाँडो चाहिएन भान्जा, त्यत्तिकै हुन्छ यो। हुन्छ हुन्छ। ल हामी गोल भाँडा टिप्न हिँडेको। ल छाता उगाएर भान्जा छिटो, पानी पऱ्यो अहिले भिजिन्छ। लु जाउँ हामी। खासमा हामी गोल भाँडा टिप्न हिँडेको। गोल भाँडा टिप्ने यस्तो छ अहिले अवस्था हेर्नुहोस्। यहाँ पानी परेर यत्रो धारा झरेको छ है, आमामा चप्लङ चप्लङ गरेको छ। कहाँ छ घरमुनि गोल भाँडा भन्नुहुन्थ्यो? अब तिमी आफू नै ओढ न। अनि
यो बाटो अहिले यस्तो भएर हो कि आउनु
ए यहाँ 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 यहीँ हो, यहीँ हो, यहीँ हो। समात गोल भाँडा यहाँ फलेको रहेछ नि त। यी गोल भाँडा टिप्न आएको होइन यो समात। म आएको छु नि, क्यामेरा म आएन भने राम्रो हुँदैन भन्छ।
हस्।
ए टमाटर पुग्ने रहेछ अचार खानलाई। ए यता नि रहेछ मेरामा। तर यहाँ चाहिँ आनन्द चाहिँ आनन्द छ है गाउँमा चाहिँ। पानी परे पनि टमाटर किन्न बाहिर जानु पऱ्यो त परेन है, घरको मुनि ट्याक्क बस्यो, टमाटर टिप्यो खायो। अनि खोर्सानी किन्न बाहिर जानु पऱ्यो त, एउटा टमाटर यहाँ झरेछ है। अच्छा काँडो पर्छ त है, झरेको नखाउँ। यता ल्याऊ भन्छ, ल्याऊ। मलाई छाता उडाउनु पर्दैन, तिमी आफू ओढ ल। हामी चाहिँ साथी हो, पानी परे पनि घाम लाए पनि मासु खान छोड्दैनौँ। मासु खाने तयारीमा छौँ आज पनि। अब यो मामा घरतिर जाने, दक्षिणा ल्याउने, अनि फेरि अर्को मासु किनेर खाने भन्ने कुरो चाहिँ सपना मात्रै रह्यो। अब मामा घर जान पाइने जस्तै छैन। यसो 2-4 किलो मासु खाने दक्षिणा आउँथ्यो, मामाहरूसँग आशीर्वाद पनि लिन पाइन्थ्यो भनेर चाहिँ गफ लाग्यो मैले। दक्षिणा भन्दा नि अब यहाँ मामा घरै जान नपाइएला जस्तो भयो। के गर्नु अब। यो खुर्सानी यस्तो पाकेको छ, खुर्सानी खुर्सानी घरमुनि खुर्सानी यस्तो पाकेको छ नि अकबरे। ल हेर्नुहोस् यहाँ खुर्सानी, आम्मामा घरमुनि खुर्सानी पाकेका। अब यो लगेर खाउँ भने अहिले भुँडी दुख्छ, टमाटर अलि पुगेन भान्जा।
पुगेन।
भान्जा छाता उडाउन हिँडेको फेरि मलाई के गर्नु है यस्ता कुहिरामा। ल अब हामी चाहिँ यहाँ माछा मासु वरिपरि छ, अलिक थोरै पर्छ है हेरी यहाँ बत्ती पाल्न लागेको छु म।
बत्ती बाल्छु है म। है म बाल्छु।
लु हालिदिनु। भान्जाको चाहिँ आज खासमा भान्जा हिजो आएका, त्यसपछि
यो झ्यालले बल्न दिँदैन,
दसैँको टिका लाउन
दसैँको टिका लाउन, आज भान्जाको बर्थडे पनि। यी यहाँ छ मम्मी, कता चढ्नु पऱ्यो अरे?
यो थुन्दै त यो
लडिन्छ।
यो हावाले बल्न दिँदैन नि।
हावाले बत्ती बाल्नु पर्यो।
हो र?
हो, अब त्यो पनि तानेर अब थुन्नु पऱ्यो नि।
लु
बरु अहिले गरौँला नि।
लु पानी परेको पऱ्यो परेको पऱ्यो, बर्थडे पनि भान्जाको केक लिन जान पाइएन।
अँ है,
काठमाडौँ गएर काट्ने केक।
अब काठमाडौँ गएर एक दिन शनिबार केक काट्नु
अब
हो हो,
होइन त?
दसैँमा खासै फेरि माथिल्लो पनि केक पनि बनाउँछन् कि बनाउनन् पनि दसैँको बेला।
उलिन जानु भएछ लाइटर
के लिनु?
लाइटर।
ए यो दही त अनि यो टिका मुछ्न ल्याएको दही होला है।
जाडो जाडो। यो उतै लाने भन्ने कुरो भइरहेछ।
टिका त मुछेकै पुगिरहेको छैन नि।
अहिलेसम्म ऊ सुके छैन, कस्तो खतरा मुछेछु त मैले।
अह छैन, खतरा खतरा दामी
अनि 5 दिनलाई मुछ्ने,
मान्छे मान्छे हेरेर हुन्छ।
मान्छे कस्तो खतरा नि,
5 दिनलाई मुछ्ने खतरा मुछेछु कि मैले।
मान्छे खतरा नि।
त्यसमा यसो मन्त्र सन्त्र हालेर जप जाप गरेर गरेको के।
ए
जब जब तप गरेको थियो। लु आज चाहिँ भान्जाको बर्थडे होइन।
यहाँ खसीका फेरि पार्ट पार्ट छ नि। यो चाहिँ भुटेको हो, आमा बोसो भुटेको हो। अनि यो चाहिँ ह्याकुलो, यो चाहिँ टाउको फ्राई, ए यो चाहिँ गर्दन फ्राई, यो रक्ती फ्राई, त्यो चाहिँ मिक्स्ड मासु नै फल मासु फ्राई मात्रै त्यो चाहिँ।
यो टाउको फ्राई छ त्यहाँ यो गर्दन फ्राई, रक्ती फ्राई,
अनि उता खिचेर
यहाँ छ फेरि भुटन फ्राई, यो राजखानी फ्राई, अनि यहाँ एउटा मासुको झोल, अर्कोमा हड्डी।
भुटन फ्राई। त्यहाँ दुइटामा के छ? एउटामा झोल होला, मासुको झोल, एउटामा चाहिँ हड्डी, हड्डी पुरै हड्डीको झोल खाने।
दिएको भेराइटी
कति खाने रियाज?
मासुको भेराइटी कति खाने भन अब मामा गएर। मासु मासु, मामा नि मासु, भान्जा नि मासु।
यहाँको खाएको रहन्छ है बा, अब खानुपर्छ है भन्छ।
खानुपर्छ खानुपर्छ।
खाउला नि है भान्जा, के खानालाई पिर्छ र तिमीलाई? खाँदैनौ खाने बेला यति खान्छौ।
त्यही त खाने बेलामा खाँदैन।
भयो भयो भन्छ।
मलाई मेरो
ल आउनु मम्मी यता
जमराहरू पनि झिकेर यहाँ
अर्को टाउको खाने बानी छैन क्या खासै।
यता बस्नु।
जमरा झिकेर यहाँ राख्नु।
हजुर
मेरो अरूले मेरो टाउको खान्छन्, मैले अरूको टाउको खाने बानी छैन।
हो र, म ल्याइहाल्छु नि।
जमरा
चाहियो
चमराउ
अलिक सर।
जमारा त पानी हालेर राख्नु पर्छ यसमा।
को हुन्छ
हो र?
पानी हाल्नु झन् कुहिन्छ है।
अँ
म यसरी बस्ने कि यसरी बस्ने?
ल
त्यस्तै ठिक छ तिम्रो बसाइ। अलि
यस्तै
अलि अगाडि आउनु न मम्मी, यता आउनु,
अगाडि जाऊ, त्यस्तै छर्कै छर्कै बस्नु।
यता बस्नु न।
बाबु, अलि यतै फर्किन्छ होला नि म त।
यतै फर्किनु।
अलिकति आफू पनि लाउनु न।
सरस्वती श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौषि गतिश्च पवने मानं च दुर्योधने सूर्ये शान्तवने बलं च हलधरे सत्यं च कुन्ते सुते विज्ञानी विदुरी भवति भवतां कृतिश्च नारायणे जय।
ल ल हुन्छ,
हुन्छ हुन्छ बस
हुन्छ।
मैले दक्षिणा दिने क्या हो, कहाँ राखेँ?
खोइ मलाई त भन्न नि केही आउँदैन।
राम्रो राम्रो भन्नु न, भइगयो नि होइन। मनमा दिने आशीर्वाद
त्यही त सुनाएर के गर्नु है, आफूलाई के के दिन मन छ।
त्यही त।
छ। अघि नै पोस्ट गरिदिएर आइसकेँ मैले भान्जाको बर्थडे। अब दसैँको चाहिँ अघि लगाइहाल्नुभयो। म चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भान्जालाई। ज्ञानी छौ, ज्ञानी हुनु, यस्तै माया गर्नु सधैँभरि, मामालाई सधैँ सम्झिनु, अरूले जस्तो नबिर्सिनु है। हामी भनेको हामी हो, अरू भनेको त्यस्तै हो, छोडिदेऊ होइन। तिमी र म भए संसार चल्छ, दुनियाँ चल्छ, अरूले जेसुकै भन, यस्तै हो।
अब ठिक निधार भर्ने कि यति ठिक छ है, धेरै टाँस्न नि।
ठिक छ।
जन्मदिनको
ज्ञानी हुनु, धेरै पढ्नु, टक्क तिम्रो आफ्नो इच्छा के बन्नु मन छ होइन, त्यो लक्ष्यमा लाग्नु।
त्यही भन्नु, लक्ष्यमा लाग्नु।
अहिलेसम्म राम्रै पढिरहेको छौ, राम्रै गरिरहेको छौ होइन। ल
भान्जा कता हो?
पैसा राख्नु गयो होला।
सुरक्षित राख है, ब्याङ्कमा हाल। यहाँ अब हामी खाजा खाने तयारी गर्दैछौँ। अब चाहिँ आज चाहिँ हामीले स्पेसल भान्जाको बर्थडे भएर भान्जाको बर्थडेमा चाहिँ मासु चिउरा खाने, भात नखाने, आज मासु चिउरा खाने भनेर हामीले योजना बनाएका छौँ। अब यहाँ टक्कै भुटन, उता मासु ल्याएको छ, मासु र भुटन टक्क खाइदिने।
म आएर त्यहाँ त्यस्तो छ, त्यहाँ
अचार।
अब हालिदिन्छु। अब
ल हुन्छ, ह्याप्पी बर्थडे भन्छ।
Thank you.
तिम्रो तर्फबाट आज हामी भोजन गर्दैछौँ।
भुटन अनि कबाब अचार।
भुटन छ, यो यहाँदेखि यता भुटन, यो मासु, यो भेज,
अब दही खाइन्छ, चिसो खाइन्छ, तर अब यस्तो पानी परेर बाहिरै चिसो छ।
अब चिया।
अब यो खाइसकेपछि चिया खाने।
तिमी त एक्लै भए उयो आऊ न,
ल खाउँ भन्छ, खाउँ।
ठिकै छ मम्मी, ठिकै
यति बस्नु न
हुँदैन त्यसो। अर्को टोल ल्याइदेऊ।
कहाँ हुन्छ, यहाँ के हुन्छ बरु, यहाँ हुन्छ। उस्तै छ क्या यता झन् खुट्टै हाल्नु मिल्दैन, यही ठिक छ।
हुँदैन है।
मम्मी,
म पनि पर्दैन के
ड्याडी, कुन चाहिँ मिठो छ खासमा?
सबै ठिक छ।
सबै ठिक छ? स्पेसल त्यति मध्येको स्पेसल भन्ने होला नि त।
यहीँ छ नि अगाडि देखिदेखि।
अगाडि नै त्यही हो, मासु नै हो। तिमीलाई के ठिक छ?
मासु।
मासु। मलाई त अब कुरै छोडिदिउँ न, यहाँ के अलिअलि छ र कुरो गरेर साध्य छ र यहाँ मलाई।
कहाँ एक्लै बसेर खानु है ऊ पर
ए
सबैजना बस्नु होला।
आज चाहिँ अलि पच्न गाह्रो हुन्छ, बस्दै बस्दै खाइयो यस्तो।
पचाइयोला त यति बोसो।
खै फेरि लास्टमा बिचमा राख्नु
के हुँदैन,
के गर्दैन।
जितेर चम्चा यता हाल्दा उता खाला
हरियोतिर चाहिँ चम्चा नहाल भन्दा
हालिँदैन।
यो चिउरा झुरुम्म खायो। मैले त भात खाने होइन,
चिउरै छ त।
चिउरै खाने कि भातै खाने?
यो खाइसकेपछि के हुँदो रहेछ है?
होइन।
फेरि मान्छे तिमी लड्ने छौ नि मान्छे।
होइन, यहाँ मात्र अलिकति आफू लडे नि मासुले लडाउँदैन होला यत्तिकै।
के खाने?
अब यो चाहिँ यसमा चाहिँ नुन हालेको छैन, अब नुन सुन हालेर भुटेर उता राखिदिन्छु। ढोका खोल्दै टप्प टिप्दै आफूलाई मनपर्ने विषय टप्प टिप्दै खाँदै पनि गर्नु बेला बेलामा।
खाँदै गर,
अनि यस्तै बोसो हुन्छ।
यस्तै होइन बोसो कति दिएर त्यो तिमीलाई बोसो दिएर खानु मन लाग्दैन।
बोसो त यस्तै हुन्छ मान्छे। यो क्यामेरा उता लैजाउँ त, क्यामेराले खिचाउँ त त्यहाँ।
क्यामेरा नि फेरि अगाडि स्क्रिन फर्काएको रहेछ, यस्तो बोसो छ मासुमा।
लाग्न थाल्यो, बोले लाग्न थाल्यो, पर्खी बसे आउला भनी। पछिमले हेर्दा
यो टर्न लगाइसकेपछि त्यो त हालिदिनु पर्छ।
ठेकी मदन मदनीले मै मग मग नौनी खै लुकाएर राख फेर है जाला बिरालाले खाला नि why. Hurray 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 hurray.
के भयो भान्जा?
मौसम।
मौसम त कुरो नगर भान्जा, मौसम त बिग्रेको छ। ड्याडी रेनकोट घरमा रेनकोट लाएर भन्नुपर्छ ड्याडी त पानीले गर्दाखेरि
पानी परेको छ, बाहिर निस्के निस्के गर्नुपर्छ होइन ड्याडी?
बाहिर निस्के निस्कै गर्नुपर्छ म अनि।
है,
घरि टोइलेट जानु पऱ्यो, घरि पानी यता जोड्दै बस्छन्, घरि यो ल्याइदियो भन्छन्, ड्याडीलाई अराक अराक गर्छन् सबै काम हैरान छ ड्याडीले।
हैरान छ नि ड्याडीलाई।
बाबुलाई ल्याइदिनु पऱ्यो।
आमा ल जाउँ अब एउटा भिडियो बनाउँ त। एउटा आगो अलिक कम गरौँ ड्याडी,
आगो डढ्छ त्यसलाई, आगो चाहिँ कम गरेर भिडियो बनाउँछौँ आएर अनि भुटाउँला, फेरि मासु डढ्ला भिडियोको सुरुमा, अनि विवश कुरुवा बसी होला।
ल जाउँ ल जाउँ ल जाउँ।
बसै बसो है।
दामी दामी, जति बोसो भयो त्यति मिठो हुन्छ है मासु।
हो
अनहेल्दी चाहिँ अनहेल्दी होला होइन, तर स्वादिलो चाहिँ बोसो भएकै स्वादिलो हो।
यस्तो छ। अनि बोसोको पिस हेर्नु नि
यो पनि बोसै हो, टक्राक टक्राक छ। यहाँ पनि त्यस्तै छ नि।
है। म चाहिँ होइन बाहिर पुरै पानी परिरहेको छ, म एक्लै छु यहाँ होइन। अनि सबैजना बाहिरतिर खै के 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 कामहरू यसो गाई बाख्राहरू कामहरू गर्दै रहेछ। म चाहिँ यहीँ टक्क जाडो जाडो दिनमा लड्डु बनाउनु पऱ्यो भनेर मिक्सर पनि माथिबाट कहाँबाट खोज्दा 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 भेटाएँ। मम्मी ड्याडी खासै मिक्सर युज नगर्ने, अनि कता थन्काएर राखेको रहेछ भेटाएँ। बेसनको पिठो पनि भेटेँ। त्यसपछि यहाँनिर अब कराई आगो बालेर आगो चाहिँ बलिराखेर छ, फेरि तातो पानी तताइराखेर छ। त्यसमा चाहिँ मैले अनि कराई बसालेर अब चाहिँ म लड्डुको लागि तयारी गर्दैछु। यहाँ चाहिँ मैले चाहिँ 2 प्याकेट बेसन भनेको आधा आधा किलोको प्याकेट होला, 1 किलो बेसन चाहिँ मैले यसरी घोलेँ मजाले सर्ट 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 सर्ट। अब हेरौँ है कस्तो हुन्छ। पानीले बर्बाद गरो।
पानीले हामीलाई अहिले काम दिएको छ।
नेपाली बोल्छ, नेपाली हुन्छ, नेपाली बोल्छ।
अस्ति नै पानी परेको भए चाहिँ हामीले थुप्रै काम पाउने छौँ। आज चाहिँ हामी लड्डु बनाउँदैछौँ,
लड्डुको लागि बेसनको यहाँ छिल्का, बेसनका छिल्का भन्छ त हिन्दीमा।
रोटी बन्दैछ। हजुर, बेसनको छिल्का, बेसनको छिल्का बनाउँदै अब लड्डु बनाउने, पानी झरी बनाउने। झरी पनि कस्तो छ एकचोटि हेरौँ न बाहिरको अवस्था। यो दिउँसो मध्य दिउँसोको अवस्था यस्तो छ।
ल हेर्नु त, पट्याङ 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 पानी।
झमझम पानी परेको किन। यसमा ठिक भयो रोटी त है। अर्को ताईमा बिग्रियो, उता त्यति पाकेछ हौ अर्को ताईको।
ठिक छ। अर्को पनि पकाएको। ए अब लड्डु यति धेरै बन्छ कि कुरै छोडिदिनु यहाँ।
लड्डु लड्डु हुन्छ हौ घरभरि लड्डुको पाल।
के डल्लो मम्मी?
के हो? अनि सानो बट्टामा ल्याएको थिएँ नि, कालो रातो बट्टामा कालो।
रातो बट्टामा कालो डल्लो के पठाएको छ मम्मीलाई मिठो नलाग्ने।
हेरौँला।
वेदर चाहिँ मिठो लागेन है मलाई चाहिँ।
लड्डु बनाउने मिस्त्रीहरू
त्यो काठमाडौँतिर पसलमा जेरी सुवारी के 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 भन्छ नि, त्यस्तो नि बनाउन सिक्नुपर्ने। जेरी जानेकै छ, सुवारी चाहिँ के हो?
रोटी त हो नि।
सुवारी भनेको त रोटी त हो नि, पुरी पातलो।
रोटी हो।
ढाड सेकाउँदै के खाँदै हुनुहुन्छ मम्मी?
अनि बाहिर पानी परिरहेछ, अनि ढाड सेकाउनु परिगयो नि। झन् माइत जाउँ भने झन् भिज्छ।
माइत त अब बन्द भइगयो नि मम्मी।
माइत त
यसपालिलाई माइत अब
अर्को दसैँमा।
लड्डु लड्डु खायो तिमीले लड्डु? कस्तो छ?
मिठै छ,
मिठै कि मिठो?
मिठो छ।
लड्डु बनाउँदाखेरि चाहिँ लड्डु जस्तो रङको टी सर्ट लाउनु पर्छ हो।
सकेसम्म ड्रेस मिलाएको राम्रो नि।
विवशको ठ्याक्कै मिलेछ
अघि बेसनको पिठो यस्तो थियो, अहिले यस्तो भयो।
लड्डु।
टाढा हुनुभयो, यता बस्नुहुन्छ।
यसो हाम्रा गोला लड्डु बनेका छन् हाम्रा।
चिल्ला गोला ल्याउ भान्जा एउटा खाऊ, ल्याउ ल्याउ न
छैन अहिले नखाऊ।
हौ कप्पा हाल मुखमा।
कप्पा ल न, उछिटेर मुखमा आयो भन न। अनि
अलि सानो बनाएँ मैले। ए
लड्डु बनाउने चाहिँ यहाँ टिम चाहिँ यता।
लड्डु बनाउने टिम खटिरहेछ होइन, यसो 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 गरेर
लड्डु बनाउनेको नाइके चाहिँ लड्डुकै कलरको टी सर्ट लगाएको हो।
नाइकी ठेकदार तर ठेके
अच्छा हजुर, लड्डु बनिहालेछ।
लाल लाल लालवाला लड्डु हजुर, हजुर खाने भए म दिन्छु।
यो ठेकदारले त अनि के अरे चाइल्ड र अनि एज लेबर लगाएको जस्तो लाग्यो नि त।
हो है,
सबभन्दा राम्रो गोलै मेरो छ यहाँ।
चाइल्ड लेबर चाहिँ यतातिर, अनि अलिकति के अरे सरकारले पनि पेन्सन दिइसकेको मान्छेलाई काम लाउनु त नपाइने विवश
अब होइन यसो घरमा मिलेर खाउँला नि त भनेर, हात खुट्टाको नि एक्सर्साइज हुन्छ भनेर हो कि यो।
हो।
यसो गरिहाल्छ हामी भन्छ स्थानीय सरकार।
अब यसमा अलिक बढी घिउ लाग्यो भने यो हल्लाउँदा फुत्त मुखमा आउँदो रहेछ कति बेला थाहै नपाई।
कसरी ऊ छिट्टियो मुखमा?
यसो यसो गरेर
आइहाल्यो
परि त गयो, नखाउँ भनेर के गर्नु,
ऊ छिट्टियो मुखमा?
आइहाल्यो।
परि त गयो, नखाउँ भनेर के गर्नु।
त्यसरी उछिट्नु थाल्यो त नाङ्गो त भरेन त। अनि
यो भाँडो भरिगयो अनि।
यस्तो राम्रो लड्डु बनेको छ है हामीले।
सबैलाई ट्रेनिङ दिएर मैले अब लड्डु व्यापार गर्ने योजनामा छु अहिले। यो गाउँभरिमा म एउटा सानो सानो औद्योगिक
उद्योग तथा साना किसान तथा कुन्नी घरेलु व्यवसाय।
घरेलु उद्योग बनाउँदैछु।
ल ठिक छ। ल है हाम्रो लड्डु यात्रा बनाऊ। 183वटा लड्डु बनेछ यहाँ।
183वटामा 3टा चिप्लेर मुखमा पस्यो।
होइन त्यो बाहेक हो नि, खान त कतिवटा खायो खायो नि।
होइन 3टा चाहिँ मैले झ्याप्पै मुखमा हालिहालेँ चिप्लेर, झुकेर भनौँ न, यस्तो गोबर भयो।
दामी दामी ल। होइन त्यो बाहेक हो नि, खान त कतिवटा खायो खायो नि।
होइन 3टा चाहिँ मैले झ्याप्पै मुखमा हालिहालेँ चिप्लेर, झुकेर भनौँ न, यस्तो गोबर भयो खाए।
दामी दामी ल। है
सर सर सारङकोटको सिरेटो। कहाँ गएर आएको? अलि अराउ न, कहाँ गएर आएको? मामा घर? खै देखिएन है मान्छे, को हो मामा घर गएर आएको? अनि दक्षिणा कति भयो पैसा? बाँडौँ नि त 150 मलाई देऊ न। नदिने? आम्मामो यस्ता पानीमा। ए सानी मान्छे मामा घर गएर पैसा ल्यायो? यी ठुलीले ल्याएनन्? सानी बहिनी पैसा ल्याएनौ? पैसा ल्याएनौ? वा यो को कुदो यस्ता बर्खामा पानीमा।
पक्कै कहाँ कराउँदैछ यहाँ?
आउनु आउनु बिरुवा
यत्रो नानी बोकेर, यत्रो नानी बोकेर
त्यही भने है उहाँबाट अनि कति घन्टा
हिँडेर
झरी बादल परेको बेला
लाग्छ जान, कति घन्टा आउन, कति घन्टा,
जाँदा उकालो धेरै छ अलिक बढी, आउँदा अलिक कम।
कति घन्टा? 4 घन्टा के अझ बढी?
बढी लाग्छ नि 4 घन्टा त के पुग्यो।
5 घन्टा?
पर लप्चनेको छेउ के भन्छ हौ?
गुर्मिसे मुनि।
घुर्मिसे, घुर्मिसे भन्दा अलिक गोरा।
घुर्मिसे यतापट्टि। अझ
अजम, अजम, अजम।
हजुर।
अहिले त अजममा आएर बस्नु भएको छ नि, सम्झी सम्झिने त।
ए त्यो डाँडामा हो कि अब त्यसो भए?
हो, डाँडामै हो।
डाँडैमा
अहिले डाँडामा आफ्नै घर बनाएर बस्नु, आफ्नै
कति 5 घन्टामा पुगिन्छ कि अझ लाग्छ? पुग्छ
ए अझ भए त अलिक नजिक रहेछ, नभए
घर बनाएर पसलको थाहा
हिँड्न सक्नेलाई 5 घन्टा पनि लाग्दैन, हिँड्न नसक्नेलाई चाहिँ नचल्नु बेबी, नचल्नु भनेको।
पर त धेरै टाढा नि।
मम्मी भेट्दिनँ त,
डाँडैमा हो क्या नि?
अहिले
सर्टकट बाटो छ।
बिस्कुट कहाँ छ भेटिनँ त। कार्टुनमा भन्नु गएर कार्टुनमा हेरेँ छैन।
त अजममा पो हो।
कि माथि पुगिकन जानु पर्यो?
बोइकन जानु पऱ्यो कि छ यहीँ? छ भन्नुहुन्छ, मम्मीलाई थाहा होला, म भेट्दिनँ।
अरे झर्थे नि,
सानी बहिनी पिरो भयो होला यिनलाई
पिरो छैन, खासै पिरो छ त।
छैन
खान्छन् सबै।
हो, तिमीले नि खाएको भए हुन्थ्यो नि अलिकति खाना।
सबै खान्छन् पिरो त बार्दैनन् यिनीहरू।
हो अझ आन्टीलाई खाना खाऊ भनेको पानी परेर यस्तो छ झरिदिन।
ए ठुली बहिनी खान्नौ तिमी? काका कता हो कता?
अँ अङ्कल
काकालाई नै बोलाएको थिएँ, काका त
कता छैन घर।
झ्याप भएर बस्यो, झ्याप भएर बस्यो,
खोइ मैले त हेर्दै नि, झ्याप हुनुभयो कि हुनुहुन्न के भन्नुभयो?
झ्याप भएर बस्यो।
म अलास्कामा आउँछु।
ए मेउलीलाई यो के हो जुत्ता?
खै
जुत्ता देखाइदियो भनेको, जुत्ता देखाइदिए। खोइ
ओहो कति राम्रो रहेछ नि, कसले ल्याइदिएको हो? कसले ल्याइदिएको तिम्रो जुत्ता?
दिदीले,
हजुर आमाले हो?
दिदीले
मलाई छैन हजुर।
टी सर्ट पनि उता दिदीले पठाइदिएको क्या हो?
रियाज के थपौँ? मासु।
टी सर्ट पनि कस्तो राम्रो रहेछ, दिदीले पठाइदिएको लुगा रहेछ नि त।
दिदीले हो।
नचल भन्दैछु म।
सानी के गरेको?
है
कति वर्ष बहिनी सानी चाहिँ?
ऊ म्याउ ऊ अस्ति भदौ 9
खोइ
हजुर
भदौ 9 गते ठ्याक्कै 2।
भात नखाने अनि चाउचाउ खाने।
यो चाहिँ हो खाने हो।
उही
बिस्कुट दुईटा हालिदिएको थिएँ।
है म के गरेको?
उसको त ऊ फेरि यस्तो रहेछ क्या, दिएपछि नमस्ते गरिहाल्ने रहेछ नि त। मलाई त बाटोमा हिँड्दै नमस्ते गर्थेँ नि आज बिहान। ए हिजो
नमस्ते।
ऊ
नमस्ते। Good good.
खाना खासमा सुनुवारहरूको त खाना दिनले पो नमस्ते गर्ने हो नि त होइन? नमस्ते।
नमस्ते।
रक्सी
स्यामो त नै है।
म त हुनु
म
मलाई यो भाषा पढाएर अलिक दक्ष बनाइदिनु भनेको, आफै एक्लै बोल्नुहुन्छ नि, मैले पो मिलाएर बुझ्नुपर्छ, यसो भन्नुभएको हो भन्दै
त्यसो गर्न चाहिँ भाषा दक्ष बनाउन चाहिँ एउटा सुनार ल्याइदिनुपर्छ अब यहाँ सोच्दा।
एकदम हो।
बर्बाद भइगयो नि भाषा पढ्नलाई।
र सुनानीसँग बे गऱ्यो भने ठ्याक्कै सबै आइहाल्छ भाषा सिक्नलाई।
अहिले त सुनानी चाहिँ फेरि कहाँ बोल्छ?
हुँदैन त गरेपछि त भइगयो नि।
खसो मसला यता विवश दिन्छु त उता नानीको
ए कसको मसला हो? नहाल्ने हो?
हाल्ने होला नि नानीले फाल्दै कि।
ल्याउ नहाल्ने? ए
सानी खान्छ कि
सानी बहिनी, ए तिमी खान्छौ चिसो? यस्तो चाहिँ खान्छौ?
हजुर भन्नु कसरी
सानी बहिनी के खान्छौ? आमै मासु धपौँ।
यहीँ छ नि थालभरि।
मोही खाने कि डिउ खाने?
म केही नखाने।
डिउ खाने कि मोही?
केही नखाने।
मोही कि डिउ
डिउ पनि नखाने, मै पनि नखाने, दुध पनि नखाने।
कि दुध खाने? दुध खाने यहाँ चाहिँ एक डाडु खानु।
होइन तर चिउरा
अब तर चिउरा खाने हो आफू चाहिँ मासु खाँदा खाँदा।
तर देखाउनु, तर कस्तो बाक्लो छ, चम्चाले चलाएर के
तर बाक्लो तर
तर तर हेर्नु न कति छ तर।
तर
तर चिउरा।
भात खान्छ हामी दुईजना।
हजुर
लागेन चिउरा।
एउटा कुरा भन्न मन लाग्यो मलाई, मासु खाने दाजुभाइले होइन, मासु खाँदा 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 वाक्क भएर मासु पनि खाएन यो अहिलेको थाकमा चाहिँ। मासु खाने दाजुभाइले मासु नखाने कहिले हुन्छ होला? मासु खाने दाजुभाइ नि मासुले वाक्क हुँदा झन् सबले मासु भात खाँदा मासु खाने दाजुभाइ तर चिउरा।
होइन तर बिग्रेर जस्तो भयो क्या फेरि। अहिले तर खाएको 2 घन्टापछि मासु खाइहाल्छ नि।
काटेर खाउँ, अलिकति
कस्तो मिठो, साह्रै मिठो कि अलिअलि मिठो
आउने मान्छे
यो त यो भइगयो नि।
है? चिनी हाल्नु पऱ्यो अलि, हाल्दै थिएँ अलिअलि।
चिनी नहालेको यस्तो नाकमा लगाएकोले खाने बेला अप्ठ्यारो गर्दैन कि यहाँनिर एउटा धागो लाएर यसो पछाडि ढुङ्गो झुन्ड्यायो भने यसो सार्नुहुन्छ नि।
खोइ धागो नभने हात यसरी उसरी खाँदिनँ, यसरी खान्छु।
ए हुँदो रहेछ।
कसरी खाने रे खै आन्टी?
अब अघि नै हेर्नु पर्थ्यो, खाइसकिहालेँ। अब एक गाँस रहेछ, यसरी खान्छु।
ए
छेक्दो रहेछ बुलाकीले, बुलाकीले बुलाकी भन्छ है त्यसलाई। खै त मलाई झुम्के बुलाकी
खाने मुखलाई जुगाले छेक्दैन, मान्छेको जुगाले छेक्छ त, छेक्छ। मान्छेलाई खाने मुखलाई जुगाले छेक्दैन भन्छ नि, जुगाले छेक्दैन अरे त।
जुङ्गा यता झुन्डेको हुँदैन, जुङ्गा यता जान्छ।
यताभरि जुगा हुन्छ नि, यताभरि सबै, यताभरि जुगा हुँदैन, अनि छेक्दैन अरे जुगाले।
हुन्छ भनेर जुङ्गा बालिन्छ त।
अब मेरो बुलाकीले छेक्दैन, खानु मात्रै नसक्नु जति पनि जान्छ, छेक्दैन यसले।
छेक्दो रहेछ
खाने मुखलाई बुलाकीले छेक्दैन।
कस्तो हौ भनेर हुन्छ काकी? अनि हौ हौ मात्रै भनेर त भएन त काकी।
दाजुभाइ दाजु पनि उसको दाजुको मित दाजु भएपछि अनि दाजुभाइ नै भएन जस्तो त होइन। एकतिर उता मितिनी सैमाबाट पनि दाजुभाइ नै भयो, एकतिर उता यता नजिक भएपछि झन् दाजुभाइ नै भयो,
अँ कस्तो
भयो, छिमेकीबाट पनि दाजुभाइ नै भयो।
छिमेकीबाट पनि दाजुभाइ भयो।
होइन टिका त लगाइहाल्छ नि।
भाँडामाने तरिका, बोसोको भाँडामाने तरिका, टक्क तातो पानी हाल्यो।
दाजुभाइ नै भयो।
सबै कुराले भयो कि मुख गुलियो गर्नु पनि भन्दा रहेछ नि त यिनीहरू त। कुखुराको अन्डाको त्यो भित्रको भाग हो है, पहेँलो भाग, तर त्यसमा चिनी फिटेको छ।
के अरे यो? के अरे?
आमामा लिन जाने कि फेरि?
झर्छ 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 झर्छ।
अखिल अखिल।
के को
अब यो चार बेसी तल चारजना छन् होला, केमा पठाउनु अब?
आऊ खाऊ।
यसैमा पठाउनु
हुन्छ त्यसैमा
है।
हो
यो चाहिँ तल भएको केटाकेटीले लगिदिनु ल। यस्तो छ अवस्था, यस्तो छ, यस्तो छ अवस्था।